नमस्कार साथीहरू, आज म कुनै अरूको कथा होइन, हामी जस्तै हजारौं परदेशीहरूको कथा सुनाउन गइरहेको छु। यो कथा हो पसिनाले लेखिएको जीवनको, रातले लुकाएको आँसुको अनि जिम्मेवारीले मजबुत बनाएको मुटुको। यदि तपाईँ पनि घरबाट टाढा हुनुहुन्छ भने सायद यो कथा तपाईँको मनसँग पनि मिल्न सक्छ। कथाको शीर्षक छ रातको ड्युटी। कथा यसरी सुरु हुन्छ। रातको 12 बजिसकेको छ। सहर झिलिमिली बत्तीले उज्यालो छ, तर उसको मन भने अँध्यारोमै डुबेको छ। गेट अगाडि उभिएको छ ऊ सेक्युरिटीगार्ड, हातमा टर्च, छातीमा जिम्मेवारी अनि मनभरि परिवारको सम्झना। दिनभरि अरूले आराम गर्छन्, तर ऊ रातभरि जागरण बस्छ। अरूको घर सुरक्षित बनाउन उसले आफ्नो घरको न्यानो छोडेको छ। कहिलेकाहीँ मोबाइल निकाल्छ, नेपालको समय हेर्छ। अहिले सायद छोराछोरी स्कुल जान उठ्दै होलान्। अहिले सायद श्रीमतीले चिया बनाउँदै होलिन्। अहिले सायद आमा बुवाले उसको कुरा सम्झँदै होलान्। तर ऊ भने यहाँ छ, कम्पाउन्डको गेटमा उभिएर अर्काको सुरक्षामा आफ्नो सपना राखेर। तलब धेरै छैन, आराम धेरै छैन, तर जिम्मेवारी ठुलो छ। कहिलेकाहीँ साथीहरूले सोध्छन्, थाक्दैनस्? ऊ मुस्कुराएर भन्छ, थाक्ने समय कहाँ छ र? किनकि उसलाई थाहा छ, उसको थकाइले घरमा आशा बलिरहेको छ। उसको पसिनाले छोराछोरीको भविष्य लेखिँदैछ। रातको चिसो हावामा उभिँदा ऊ कहिलेकाहीँ आकाशतिर हेर्छ। त्यही आकाश नेपालमाथि पनि फैलिएको छ भनेर सोचेर मनलाई सान्त्वना दिन्छ। ऊ रुँदैनन्, तर कहिलेकाहीँ आँखामा आँसु आफै आउँछ। त्यो कमजोरीको आँसु होइन, त्यो जिम्मेवारीको भार हो। संसारले उसलाई गार्ड भनेर चिन्छन्, तर घरमा ऊ नै हिरो हो। उसको सङ्घर्ष कसैले देख्दैन, तर उसले हार मान्दैन, किनकि ऊ जान्दछ एक दिन यो रात सकिनेछ, एक दिन ऊ फर्किनेछ र त्यो दिन उसको आजको दुःख कथा बन्नेछ, सङ्घर्ष इतिहास बन्नेछ र परिवारको मुहारमा मुस्कान फुल्नेछ। रात अझै बाँकी छ, तर उसको आशा पनि अझै जिउँदो छ। हो, तर उसको आशा अझै पनि जिउँदो छ। अन्तमा साथीहरू, परदेशमा काम गर्ने हरेक दाजुभाइ दिदीबहिनीको कथा फरक फरक भए पनि पीडा उस्तै हुन्छ। हामी टाढा छौँ, तर हाम्रो मन सधैँ घरमै हुन्छ। यदि तपाईँ पनि परदेशमा हुनुहुन्छ भने सम्झनुहोस्, तपाईँ कमजोर होइन, तपाईँ सङ्घर्षको उदाहरण हुनुहुन्छ। हो, भिडियो मन परेमा सेयर गरिदिनुहोला र सबै परदेशीहरूको सम्मानमा एक शब्द सलाम लेखिदिनुहोला। धन्यवाद। फेरि फेरि अर्को भिडियोमा भेट्ने बाचासहित म छुट्न चाहन्छु। नमस्कार।